र आज हामी यहाँ गोरुबथान बिएमएच अफिसमा छौँ र कार्यालयमा छौँ र हाम्रा माननीय डाक्टर सुमित्र घोष हाम्रा बिएमएच सर हुनुहुन्छ र उहाँको उपस्थितिमा हामी रोङ्गो एकता वेलफेयर सोसाइटीको पक्षबाट हाम्रो रोङ्गोबाट म स्वयं गुलसन सन्तोष खवास, हाम्रा सेक्रेटरी गुलसन थापा अनि गोपाल राणा, यसरी नै गोरुबथानबाट हाम्रो कमल भाइ, हाम्रो विनोद दिनेशज्यू हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा विशेष हामीले आज यहाँ आउनुको उद्देश्य हाम्रो गोरुबथान यहाँ ब्लकभित्र एउटा अस्पताल जो छ, प्राथमिक स्वास्थ्य केन्द्र जो छ, प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले कोरोनाको पेन्डामिकमा जुन अक्सिजनको आवश्यकता छ र यो देखेर विशेष हाम्रो एउटा मिसन अक्सिजन जो छ यसका कोअर्डिनेटर हुनुहुन्छ सुजता सत्य। र उहाँको प्रयासमा हाम्रो विशेष दार्जिलिङबाट दुबईमा काम गर्नु जानुहुने विशेष हाम्रो भाइहरू जसले दुबईमा काम गरेर पनि दार्जिलिङलाई, यो देशलाई, भारत देशलाई, आफ्नो देशलाई सम्झिएर उहाँहरूको सहयोगको आवश्यकता छ भन्ने बोध गरेर उहाँहरूले जुन प्रकारले सहयोग गर्ने विचार गर्नुभयो अनि त्यसमा हाम्रो दार्जिलिङको टिममा हामीसित विशेष निर्णय छेत्री, स्टेभेन गुरुङ, सोमन लेप्चा, जतिन गिरी, चन्दन श्रेष्ठ, नितेन प्रधान, छोगेल छिरिङ, सोनाम तोप्देन, उहाँहरू जो हुनुहुन्छ उहाँहरू एउटा टिम भएर हाम्रो सुजता सत्यसँग जो हाम्रो मिसन अक्सिजनको कोअर्डिनेटर हुनुहुन्छ उहाँसँग कोअर्डिनेट गरेर विशेष हाम्रो भारत देशमा जति पनि यो अक्सिजन कन्सन्ट्रेटर उहाँहरूले दिने विचार गर्नुभयो, उहाँहरूले त्यो प्रयास गर्नुभयो, एउटा सेवा गर्ने, देशलाई सेवा गर्ने उहाँहरूले जुन प्रयास गर्नुभयो र त्यो प्रयासमा हामी यो गोरुबथानबाट विशेष हाम्रो रोङ्गो एकता वेलफेयर सोसाइटीले उहाँहरूसँग सम्पर्क गर्ने एउटा प्रयास गरेर सम्पर्क भएपछि उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ कि गोरुबथान एउटा ब्लक 3 एउटा ठुलो एरिया छ, यो भारत भुटानको सीमादेखि लिएर डुवर्सको इलाकासम्म पर्ने यो क्षेत्रमा धेरै जनसङ्ख्या छ र यहाँनिर स्वास्थ्यको निम्ति धेरै सुविधाहरू पाउन सकिरहेको हुँदैन मान्छेले।
1 बजे आएगा, एक। कितना बजे पहुंचेंगे? 3, 3:30। अच्छा, ठीक है, तो जितना जल्दी हो सके लाइए। नहीं नहीं, जितना जल्दी हो सके लाइए, ठीक है। हेलो। मॉर्निंग। मॉर्निंग। डॉक्टर नहीं आए थे, तो
त्यसोसले गर्दाखेरि हामीले रोङ्गो एकता वेलफेयर समितिको पक्षबाट उहाँहरूलाई अनुरोध गरेर हाम्रो यहाँ गोरुबथानमा तपाईँहरूले अक्सिजन कन्सन्ट्रेटर प्रोभाइड गरिदिनु भयो, यो जुन कोभिडको निम्ति जुन इक्विपमेन्टहरू छ त्यो तपाईँहरूले प्रोभाइड गरिदिनु भयो भने हाम्रो यहाँको बासिन्दालाई धेरै सहयोग पुग्नेछ भनेर हामीले अनुरोध गरेका थियौँ।
डॉक्टर डॉक्टर ऑफिस से आए थे, डॉक्टर सुषमा से बात करूँ क्या लीजिए ना, ठीक है। Okay okay okay.
साँच्चै उहाँहरूले विशेष हाम्रो सुजता सत्य जो मिसन अक्सिजनको कोअर्डिनेटर हुनुहुन्छ उहाँको सत्प्रयासमा हाम्रो गोरुबथानमा यहाँ हाम्रो बिएमएच सर डाक्टर सुमित्र दास सरसँग उहाँहरूले सम्पर्क गरेर यहाँको जुन आवश्यकता छ उहाँबाट अफिसियल एउटा रिपोर्ट मागिसकेपछि उहाँहरूले त्यसलाई एप्रुभ गरेर आजको दिनमा यहाँ गोरुबथानको बिएमएच यहाँ कार्यालयमा हिजो मात्रै कालिम्पोङ हो केयर्सले 12वटा अक्सिजन कन्सन्ट्रेटरहरू ल्याएर यहाँ हामी आज उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। र हामीलाई एउटा खुसी बोध भएको छ कि हामीले हाम्रो क्षेत्रमा जुन प्रकारले उहाँहरूले सहयोग गर्नुहुँदैछ त्यो सहयोग हामीले जनता समक्ष पुर्याउनुको निम्ति धेरै एउटा प्रयास गरेको थियौँ। यो आज सफल भएको मैले महसुस गरेको छु। र विशेष यो जुन दार्जिलिङ दुबई कोर टिम जो छ, दार्जिलिङ दुबई कोर टिमले विशेष एउटा काम गरेको छ। यो हाम्रो गोरुबथानमा मात्र होइन, यसले दार्जिलिङमा, कालिम्पोङमा लगायत भारत देशको 26वटा स्टेटहरूमा, राज्यहरूमा उहाँहरूले 4500 भन्दा अधिक अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिमिटरहरू सबै नै उहाँहरूले प्रोभाइड गर्नुभएको छ। र अहिलेसम्म उहाँहरूको रेकर्डमा 300वटा भन्दा धेरै सरकारी र प्राइभेट नर्सिङ होमहरूलाई एनजिओजहरू मार्फत उहाँहरूले अनुदान गर्दै जानुभएको छ र त्यो फाइदा आज हामीले गोरुबथानले पनि पाउन सकेको छौँ। र उहाँहरूको एउटा एम छ, एम्बिसन छ कि उहाँहरूलाई हामीले कन्ट्याक्ट गरेर हाम्रो तल डुवर्सको विभिन्न क्षेत्रहरूको निम्ति पनि हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ र हामीलाई विश्वास छ भोलिको दिनमा सबै हाम्रो डुवर्सको ती दुर्गम क्षेत्रहरू, ग्रामीण इलाकाहरू, जुन इलाकाहरूमा स्वास्थ्य लाभ गर्नु सकिराखेको हुँदैन, मान्छेले स्ट्रगल गरिराखेको हुन्छ र त्यो ग्रामीण इलाकाहरूमा उहाँहरूले यो अक्सिजन कन्सन्ट्रेटर, अक्सिमिटरहरू प्रोभाइड गरिदिने उहाँहरूको एउटा योजनाहरू छ र त्यो योजनाको निम्ति हामीले रिक्वायरमेन्टहरू पठाएका छौँ।
একটু বাদে ফোন করছি আপনাকে, হ্যাঁ।
अहिले मात्रै मैले बिएमएस सरलाई एउटा अनुरोध गरेको छौँ कि हामीले कि उहाँहरूलाई फेरि हामी अक्सिमिटरको निम्ति एउटा अनुरोध पठाउँदैछौँ कि अक्सिमिटरहरू, अक्सिजनको जुन एउटा मात्रा छ कति छ त्यो नाप्नुको निम्ति धेरै सुविधा हुने भएकोले गर्दाखेरि उहाँले फेरि पठाउनु हुँदैछ।
ऑफिस में हूँ, ऑफिस में, ऑफिस में हूँ, ऑफिस में।
र विशेष हामी धन्यवाद दिन चाहन्छौँ दार्जिलिङ दुबई कोर टिम, सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ।
चेम्बर में। चेम्बर में हूँ, चेम्बर में।
हामी क्षेत्रवासी नै उहाँहरूप्रति आभारी छौँ र आज हामी 12वटा अक्सिजन कन्सन्ट्रेटर यहाँ गोरुबथानलाई हस्तान्तरण गर्दैछौँ। हाम्रो माननीय डाक्टर हाम्रो सुमित्र दास बिएमएच सरलाई हामी हस्तान्तरण गर्दैछौँ रोङ्गु एकता वेलफेयर समितिको पक्षबाट।
1 तारिख, 1st July, on Doctor's Day, we received 12 numbers of oxygen concentrator from United Way India and Democracy People Foundation, the national NGOs. It came through coordination with the Dubai Darjeeling core team and Mission Oxygen. And it was delivered to us through Kalimpong local NGO, that is Who Cares. We are grateful to United Way India, Dubai Darjeeling core team and Mission Oxygen people in these trying times of COVID pandemic, when the oxygen crisis is all over the nation. So these 12 numbers of cylinders will be much helpful to us to manage the public service we are providing to Gorubathan people. And again, I express my heartfelt thanks to the whole team of United Way India, Dubai Darjeeling core team and Mission Oxygen for providing us these 12 numbers of oxygen concentrators. And from these 12 numbers of oxygen concentrator, we are issuing one oxygen concentrator to Government Ipecac Plantation Hospital at Rongo Cinchona Plantation site. And the team has arrived us at BPHC. We are giving them one oxygen concentrator from the block inventory.
र विशेष आज हामी गोरुबथान यो हेल्थ सेन्टरमा आएको छौँ र आज जुन हिजै मात्र जुन 12वटा एउटा अक्सिजन को सामग्रीहरू ल्याएर यहाँ हामीले बिएमओचलाई ह्यान्डओभर जुन गर्नुभयो, विशेष रङ्गु एकता वेलफेयर सङ्घद्वारा, साथै दार्जिलिङ दुवै जुन अक्सिजन एउटा क्याम्पेनिङ उनीहरूले गर्नुभएको छ, उहाँको टोलीले आज हाम्रो गोरुबथानको हस्पिटलमा 12 सेट अक्सिजन कन्सन्ट्रेटर दिएर धेरै ठुलो गुण हामीमाथि लगाएको छ। उहाँहरू सम्पूर्ण टोलीलाई हामी सम्पूर्ण गोरुबथानवासीको तर्फबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस समय यो जुन कोरोना कालको महामारीमा यसरी उहाँहरूले हाम्रो एउटा सानो गोरुबथान जस्तो क्षेत्रलाई पनि यति ठुलो सहयोग पुर्याएकोमा हामी सम्पूर्ण गोरुबथानवासी नै उहाँहरूप्रति आभारी छौँ। र विशेष के हो भनेदेखि रङ्गु एकता वेलफेयर को सदस्यहरूले यो पहल गरेर दुवै दार्जिलिङ जुन अक्सिजन क्याम्पेन उनीहरूले जुन सहयोग पुर्याउनु भइरहेको छ, यो उहाँको एनजिओले उहाँहरूलाई हामी फेरि पनि गोरुबथानको पक्षबाट साथै हामी यो गोरुबथान हस्पिटलकै पक्षबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि उहाँहरूले हामीलाई धेरै सामानहरू सहयोग गर्ने जुन हामीलाई एउटा आश्वासन दिनुभएको छ, उहाँहरूले निश्चय नै यस गोरुबथानवासीलाई पछाडि पनि धेरै सहयोग पुर्याउनुहुन्छ आशा राख्दछु। धेरै धेरै धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.